मेसेन्जरमा चाहिँ के आएको रहेछ भन्दाखेरि उसको श्रीमानले चाहिँ कोही सुराखी लगाएर हैन, मेरो श्रीमती अब कहाँ जान्छ के गर्छ कस्तो शङ्का गरेर क्या अब हेरिदिनु बरु म पैसा पठाउँछु भन्दाखेरि त भर्खर हजुर हजुर थर्ड पर्सनलाई आफ्नै श्रीमतीको सुराखी गर्नलाई थर्ड पर्सनलाई खटाएको भनेपछि उसले एकदमै शङ्का गर्ने रहेछ।
भरे अर्को थर्ड पर्सनलाई चाहिँ उनले खटाएको।
बोयफ्रेन्डहरूसँगको भएको नङ्ग फोटोहरू होइन, अब उसको न्याकेड फोटोहरू श्रीमानको मोबाइलमा आएको विभिन्न थरी कुराहरू छन्। तर उनीहरूले भनेको मान्छे मरिसकेपछि आफ्नै श्रीमतीको चरित्र हत्या गर्ने श्रीमान र उसका परिवार सबै मिलेर गरेका छन् क्या। उसको एउटा होइन तिनवटा थियो अरे, विभिन्न थरी आइरहेको छ क्या त्यो घरपट्टिबाट। तर यहाँ उसलाई मर्न बाध्य बनाइएको छ क्या। यहाँ कुनै पनि ऊ बच्चा होइन क्या, बिहे गर्दा उसलाई जबरजस्ती गराइयो विभिन्न थरी भनेको छ। तर केटाले पनि मैले मन पराएर बिहे गरेँ पनि भनेको छ। कुनै बच्चा होइन क्या, बिहे भनेको त खेल होइन नि त। बिहे गर्दा त अब केटीको क्यारेक्टर कस्तो छ, कुन घर कुन खानदान, उसले आफ्नो घर सोचेर त त्यहाँ बस्यो नि त। उसको क्यारेक्टर खराब थियो भने यदि माइतीमा हुनुपर्ने या अन्तै कतै भेटिनु पर्ने नि त उसको लास होइन। तर उसको त त्यही घरमा जुन घरमा बिहे गरेर गई, जुन घरमा उसलाई रुचाउँदै रुचाउँदैन थिए, मनै पराउँदैन थिए, त्यो घरमा भेटिएको छ नि लास। त्यो भन्दाखेरि यहाँ चाहिँ सरासर दोष चाहिँ घरपट्टिलाई नै जान्छ क्या। 4-5 वर्षको 2-4 वर्षको बच्चा त होइन नि जबरजस्ती चक्लेट दिन्छु बिहे गर अब उ गर्छु बिहे गर भन्ने, त्यो सिङ्गापुरमा भएको लाहुरे जस्तो भएर होइन, त्यो बच्चा त होइन नि त्यसरी जबरजस्ती बिहे गराइदिनु। त्यही पनि त्यो केटाले स्वयं भनेको छ मैले मन पराएर बिहे गरेको हुँ भनेको छ। यहाँ मर्न बाध्य बनाइएको छ। श्रीमानको कुरा हेर्दाखेरि, म्यासेन्जरको होइन सबै एभिडेन्स हेर्दाखेरि, श्रीमानले आफैले बोलेको हेर्दाखेरि होइन, उसले श्रीमतीको क्यारेक्टरमा मरिसकेको श्रीमतीको त क्यारेक्टरमा अहिले औँला उठाएको छ भने त्यति बेला श्रीमतीलाई कति टर्चर दिन्थ्यो होला घर परिवारले, एक त मन नपराउने बुहारी होइन।
नमस्कार, हामी यति बेला धरानको पछिल्लो अपडेट लिएर आएका छौँ, जुन एउटा भर्खरै विवाह गरेको 3 महिना मात्रै भएको छ र उहाँद्वारा आत्महत्या भयो भनिएको छ। सामाजिक सञ्जालमा कतिले आत्महत्या होइन हत्या पनि भनिएको छ। एउटा यो विषयमा चाहिँ खास चाहिँ कुराकानी के हो भन्ने विषयमा हामी तपाईँलाई सत्य तथ्य जानकारी दिने कोसिस गर्छौँ आजको बसाइमा। र सामाजिक सञ्जालमा धेरै कुराहरू आएका छन्, वाद विवादहरू धेरै भएका छन्, धेरैजनाले बोल्नु भएको छ, धेरैका फरक फरक मतहरू आएका छन्। कसैले श्रीमानले मारेका भनेका छन्, कसैले आत्महत्या भनिएको छ। यस विषयमा खास कुरा के हुनसक्छ, कसरी चाहिँ हत्या भयो आत्महत्या भयो भन्ने कुरा हामी अलिकति तपाईँलाई प्रश्न पार्नको लागि आज हामीसँग सविताजी हुनुहुन्छ। सामाजिक सञ्जालमा धेरै विषयमा उहाँले बोलिरहनु भएको छ र महिलाको विषयमा झन् उहाँले बोल्नै पर्ने विषय भएको कारणले आज हामी उहाँसँग कुराकानी गर्न आएका छौँ। तपाईँलाई के लाग्छ यो विषयमा हत्या हो कि आत्महत्या होला?
यो विषयमा चाहिँ सरसर्ती हेर्दा हत्या नै जस्तो लाग्छ होइन। हत्या नै नभएर आत्महत्या रहेछ भने पनि उसलाई दुरुस्सान गरेर मर्न बाध्य बनाइएको जस्तो लाग्छ क्या। किनभने हाम्रो नेपालमा त दुरुस्सानको कानुन छ होइन। उसलाई किन भन्दा श्रीमानको एकदमै टर्चर रहेछ होइन। एउटा मैले युट्युब च्यानल भनौँ न माइक्रो लिङ्कमा हेरेको पनि थिएँ होइन। म्यासेन्जरमा चाहिँ के आएको रहेछ भन्दाखेरि उसको श्रीमानले चाहिँ कोही सुराखी लगाएर होइन, मेरो श्रीमती अब कहाँ जान्छ के गर्छ कस्तो शङ्का गरेर क्या अब हेरिदिनु बरु म पैसा पठाउँछु भन्दाखेरि त भर्खर हजुर हजुर थर्ड पर्सनलाई आफ्नै श्रीमतीको सुराखी गर्नलाई थर्ड पर्सनलाई खटाएको भनेपछि उसले एकदमै शङ्का गर्ने रहेछ।
भरे अर्को थर्ड पर्सनलाई चाहिँ उनले खटाएको। जस्तै विवाह गरेको 3 महिना मात्रै भएको छ, 3 महिनामा शङ्का गर्ने कारण चाहिँ के हुनसक्छ?
अब हेर्नुहोस् उहाँहरूको बिहे भएको मलाई त्यही लाग्छ क्या, बिहे भएको भर्खर 3 महिना भयो होइन। बिहे भनेको त अब गुड्डा गुड्डीको खेल त होइन नि, आज बिहे गर्यो भोलि सिधो। बिहे भनेको त 7 जन्मको नाता भनिन्छ नि होइन हाम्रो नेपाली समाजमा, जन्मेदेखि नमर। अब बिहे भएपछि त्यो लेडिजलाई त्यस्तो हुन्छ, बिहे गरेर गइसकेपछि हामी लेडिजको त थरदेखि लिएर सबै थोक चेन्ज हुन्छ होइन। अब मृत्यु भएपछि मात्र त्यो घरबाट जुन घरमा बिहे गरेर गयो त्यो घरबाट लास जाओस् भन्ने हाम्रो नेपालमा प्रचलन छ होइन, 7 जन्मको नाता भनिन्छ होइन। तर यहाँ चाहिँ 3 महिना भर्खर बिहे भएको 3 महिना भएको छ, श्रीमान श्रीमती भएको 3 महिना भएको छ होइन। त्यत्तिकैमा श्रीमतीप्रति शङ्का उपशङ्का। अनि अर्को कुरा के आइरहेको छ भन्दाखेरि उसको फ्यामिलीले चाहिँ मनै नपराउने होइन, उसको परिवारले केटापट्टिको परिवारले चाहिँ त्यो केटी बिहे नगर भनिरहँदाखेरि उसले मैले चाहिँ जबरजस्ती बिहे गरेँ, मैले मन पराएर बिहे गरेँ भनिरहँदाखेरि यहाँ चाहिँ अनि पहिला बिहे गर्ने बेलामा चाहिँ केही पनि सोचेन होइन। अनि पछि अब बिहे गरेर ल्याइसक्यो, ऊ सिङ्गापुर गयो न उसको चाहिँ अन्त ऊ सिङ्गापुर गएपछि केही थियो केही भएर अनि केटीलाई चाहिँ छोड्नलाई या डिभोर्स गर्नलाई बाध्य बनाउनलाई चाहिँ यो सब नाटक रचिएको जस्तो लाग्छ क्या मलाई चाहिँ अहिले चाहिँ।
जस्तो 3 महिनामा विवाह भएको 3 महिनामा त डिभोर्स गर्न पाउँदैन होइन नेपालको कानुनमा त, लगभग के अरे 6 महिना कट्नै पर्छ होइन र डिभोर्स हुन त।
ए हजुर, भर्खरै बिहे भएको, त्यही अचम्म लाग्छ क्या, बिहे भएको 3 महिना भएको छ, असारमा गरेका रहेछन् होइन। बिहे भनेपछि 3 महिनामै डिभोर्स भन्दाखेरि त होइन, यहाँ के भन्दाखेरि हेर्नुहोस्, अब उनीहरूले के सरासर के देखाइदिएका छन् भने लेडिजको चाहिँ एकदमै क्यारेक्टर खराब होइन, लेडिजको अब त्यस्तो अब पहिला पहिला पनि एक्स बोयफ्रेन्डहरूसँगको भएको नङ्ग फोटोहरू होइन, अब उसको न्याकेड फोटोहरू श्रीमानको मोबाइलमा आएको विभिन्न थरी कुराहरू छन्।
खास गरी डिभोर्सको कारण चाहिँ किन के हुनसक्छ खास?
तर उनीहरूले भनेको मान्छे मरिसकेपछि आफ्नै श्रीमतीको चरित्र हत्या गर्ने श्रीमान र उसका परिवार सबै मिलेर गरेका छन् क्या। उसको एउटा होइन 3टा थियो अरे, विभिन्न थरी आइरहेको छ क्या त्यो घरपट्टिबाट। तर यहाँ उसलाई मर्न बाध्य बनाइएको छ क्या, घरेलु हिंसामा परेको जस्तो लाग्छ क्या त्यो लेडिज पनि। बिहे भएको 3 महिना भएको छैन, 22 वर्ष कि त्यति राम्री होइन, भर्खर लाउँ लाउँ खाउँ खाउँ भन्ने केटीलाई मर्न यहाँ यदि उसले आत्महत्यै गरेको रहेछ भने मर्न बाध्य बनाएको हो। तर यहाँ हत्याको पनि ऊ हुनसक्छ क्या, किन भन्दा उनीहरूले पहिला घर पक्षले के गरे अरे भन्दा डोरी आफैले काटेर चाहिँ ओछ्यानमा सुताइसकेको थियो अरे, अनि डोरी भनिएको रहेछ, ऊ झुन्डिएको चाहिँ सलमा रहेछ होइन। अनि माइती पक्षलाई पनि एकदमै ढिला खबर गरिएको रहेछ, 24 घन्टा बितिसकेपछि प्रशासनलाई पनि त्यति बेला भनेपछि यहाँ चाहिँ केही हुनसक्छ, बिचमा रहस्य केही हुनसक्छ।
जस्तै घटना भइसकेपछि सबभन्दा सुरुमा त माइतीलाई खबर गरेपछि प्रहरीलाई होइन 3 घन्टा अगाडि खबर गर्नुपर्छ भन्ने नियम होइन खास त।
हजुर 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 हजुर, यहाँ चाहिँ 24 घन्टा पछाडि माइतीलाई नै एकदमै माइतीको आक्रोश पनि त्यहीँ छ क्या। भर्खर 3 महिना भयो छोरी बिहे गरेर गएको होइन, उनीहरू माइती पक्ष कति खुसी थिए होला नि होइन, छोरीको बिहे भयो, अब सबैजना अब एउटा टोलमा बिहे भएर छोरी अन्त गएपछि सबै टोललाई थाहा हुन्छ कि यो यता बिहे भएर गएकी छ भनेपछि त्यहाँ ऊ त्यो लेडिजलाई म चाहिँ हत्या नै नभए पनि के अब बिहे भएको 3 महिना भएको छैन, श्रीमानले डिभोर्स दिए कि डिभोर्स दिए भनेर अनि फेसबुकबाट पनि ऊ मर्नुभन्दा केही दिन अगाडि चाहिँ श्रीमतीको फोटो चाहिँ सबै डिलिट गरिदिएको रहेछ भनेपछि यहाँ ठुलो षड्यन्त्र छ क्या। उसको आत्महत्या भनिएको छ या उनीहरू पैसावाला पहुँचवाला छन् होला होइन, सायद त्यही भएर आत्महत्या भनिएको छ। तर विभिन्न हेर्दाखेरि विभिन्न कारणहरू रिजनहरू माइती पक्षले बोलेको उनीहरू स्वयंले बोलेको हेर्दाखेरि लेडिजको मरिसकेको लेडिजको यहाँ क्यारेक्टरलाई होइन क्यारेक्टर हत्या गर्ने कोसिस गरिएको छ क्या, श्रीमतीको क्यारेक्टर ऊ गर्ने कोसिस गरेको छ होइन। यहाँ कुनै पनि ऊ बच्चा होइन क्या, बिहे गर्दा उसलाई जबरजस्ती गराइयो विभिन्न थरी भनेको छ, तर केटाले पनि मैले मन पराएर बिहे गरेँ पनि भनेको छ। कुनै बच्चा होइन क्या, बिहे भनेको त खेल होइन नि त। बिहे गर्दा त अब केटीको क्यारेक्टर कस्तो छ, कुन घर कुन खानदान, बिहे गर्दा जीवनसाथी रोज्दा त यो त सानो कुरा भएन नि त होइन, यो त लाइफ टाइम जिन्दगी बिताउने कुरामा चाहिँ यति खेलाची त हुँदैन होला। तर यहाँ पछि भएपछि न परिवारको दबाबमा आएर चाहिँ होइन त्यो केटीलाई जसरी भए पनि डिभोर्स दिनुपर्छ भन्ने होइन भन्ने भएर चाहिँ गर्यो कि दिदी।
जस्तै केटीको पनि त केही गल्तीहरू हुन सक्छन् होइन, केटीको त गल्ती छैन भन्न मिल्दैन होइन र?
हजुर हजुर,
शङ्कै गर्ने हो भने त जस्तै केटीको पनि 3 महिनामा, जस्तै 3 महिना विवाहभन्दा अगाडि जे भए पनि विवाह 3 महिना श्रीमान नभइसक्दाखेरि भर्खरको जवानी मान्छे होइन, अर्कोतिर आँखा जाने, अर्कोतिर उ गर्ने, मन डुल्ने त्यस्तो पनि त हुनसक्छ नि।
हेर्नुहोस् अब म हजुर हजुर हेर्नुहोस्, उसको यदि केटीको क्यारेक्टर खराब थियो भने श्रीमान सिङ्गापुर गएको थियो होइन, बिहे भएको 3 महिना भएको छ, ऊ 22 वर्षकी केटी हो नि त, तर ऊ माइतमा जानुपर्ने या अन्तै ठाउँमा हुनुपर्ने नि, त्यही घरमा त्यही जसले मन पराउँदैनन् होइन तिनीहरूकै बिचमा छ भनेपछि त्यो उसलाई त त्यहीँ त्यो उसले आफ्नो घर सोचेर त त्यहाँ बस्यो नि त। उसको क्यारेक्टर खराब थियो भने यदि माइतीमा हुनुपर्ने या अन्तै कतै भेटिनु पर्ने नि त उसको लास होइन, तर उसको त त्यही घरमा जुन घरमा बिहे गरेर गई, जुन घरमा उसलाई रुचाउँदै रुचाउँदैन थिए, मनै पराउँदैन थिए, त्यो घरमा भेटिएको छ नि लास। त्यो भन्दाखेरि यहाँ चाहिँ सरासर दोष चाहिँ घरपट्टिलाई नै जान्छ क्या, किन भन्दा उसलाई एक त हेट गर्ने, एक त उसको क्यारेक्टरमा औँला उठाउने, एउटा लेडिज मान्छेको सबैभन्दा ठुलो धन नै होइन मरिसकेको व्यक्तिको क्यारेक्टरमा औँला उठाइदिएको छ। ए उसको क्यारेक्टर ऊ के भन्न खोजेको भने उसको क्यारेक्टर एकदमै लस थियो अनि उसलाई सहन सकेन, त्यो फोटोहरू आयो अनि सहन नसकेर आत्महत्या गरिएको भन्ने बुझाइएको छ। तर
जस्तै त्यो उहाँको फोटोहरू आएको भनेको छ नि, त्यो फोटो त यदि उहाँको हो भने त उहाँले नखिचेको भए, उहाँको नभए त त्यो कसरी बाहिरी भयो त?
हजुर
त्यो कुरा पनि त हुनसक्छ नि।
हेर्नुहोस्, अब यो हजुर त्यो भनिएको छ तर कसैले देखिएको छैन, कसैले थाहा नै छैन। यो त अब यस्तो चाल खेल्ने श्रीमानले होइन शङ्का गरेर अब डिटेक्टिभ शुद्ध खटाउने श्रीमानले त्यो फोटो अहिले त जोड्न पनि मिल्छ नि त, विभिन्न डिजिटल सिस्टममा जे पनि गर्न मिल्छ, तर त्यो फोटो उसको बाहिरिसकेको पनि छैन। यो कारण यदि उसको चरित्र नै त्यस्तो थियो भने पनि मार्न या मार्न बाध्य बनाउने या मार्ने त कुनै अधिकार छैन नि त।
त्यो कि डिभोर्स गर्न सक्थ्यो अलि पछि, तर यहाँ चाहिँ बाध्य नै बनाइएको छ क्या। 3 महिना अगाडिसम्म थाहा भयो नि त, बिहे गरेको भर्खर 3 महिना भएको छ, धेरै पहिला पनि होइन, अब बिहे गर्नेवाला पनि होइन, भर्खर फेरि तिनीहरू बच्चा पनि त होइन नि, अहिले एका पढे लेखेका होइन, अझ सिङ्गापुरमा भएको भनेपछि त पढे लेखेको वेल एजुकेटेड पर्सनको होइन, त्यति साह्रो ऊ पनि त हुँदैन होला नि त, दिमागै नभएको अब एकदमै होइन भनिन्छ नि त, मानसिक सन्तुलनै गुमेको व्यक्ति त होइन होला नि त। बिहे गर्दाखेरि त सबै थाहा हुनुपर्छ नि त केटीको कस्तो, त्यति बेला चाहिँ बिहे गर्ने अनि घर परिवारले नरुचाइसकेपछि चाहिँ उसले यहाँ उसको सिङ्गापुरमा अरू पनि त हुनसक्छ नि। यहाँ लेडिज मान्छेलाई दोष लाउन धेरै सजिलो छ क्या, लेडिज मान्छेको इज्जत भनेको सेतो कागजमा होइन अलिकति दाग लाग्ने बित्तिकै लाग्छ, यहाँ उसले मर्न बाध्य भएको नि हुनसक्छ। अर्को कुरा म के भन्न चाहन्छु भने भर्खर बिहे भएर आएको 3 महिना भएको छैन, श्रीमानले डिभोर्स they कि दे होइन, अब घर परिवारबाट टर्चर शङ्का उपशङ्का भएपछि अब कसरी मुख देखाएर माइतीमा जानु के? अनि त्यहाँ माइतीमा गएपछि के भन्छन् भन्दा त्यसको तेरो चरित्र ठिक थिएन, त्यही भएर तँलाई डिभोर्स दियो 3 महिनामै। अब गाउँ समाजले त भन्छ नि, त्यो लेडिजलाई सही साध्य हुँदैन क्या, अनि अर्को ठाउँमा बिक्ने कसरी, विभिन्न थरी हुन्छ क्या लेडिजको चाहिँ। भर्खर बिहे भएको 3 महिनामै श्रीमानले डिभोर्स माग्छ भन्दाखेरि त सिधै शङ्का कसलाई जान्छ भने त श्रीमतीलाई। त्यो कारणले पनि मर्न बाध्य बनाइएर पनि उसले आत्महत्या गरेको हुनसक्छ। यसमा पनि दुरुसानको केस त लाउनु पर्यो नि।
जस्तै कता कता हामीले सामाजिक सञ्जालमा सुनेको उसलाई त्यो जुन केटालाई चाहिँ केटी मनै परेको थिएन, उसका माइती पक्ष र घर परिवारले जबरजस्ती केटासँग विवाह गराइदिएको भन्ने कुरा सुनेको छ नि।
हजुर
त्यस कारणले पनि त उसले 3 महिनामा डिभोर्स मागेको हुनसक्छ नि त।
हेर्नुहोस् है, हेर्नुहोस् हो, यस्तो यङ केटालाई त्यही पनि होइन, घर पक्षले त मनै पराएको थिएन। त्यो कुरा भन्दाखेरि मैले केटाको नै इन्टरभ्यू गुड टिभीमा हेरेको थिएँ। उसले चाहिँ के भनेको छ भन्दा होइन, दिदी भिनाजुले चाहिँ केटीलाई मनै नपराउने, तर दिदी भिनाजुले नगर नगर भन्दा पनि मैले माया गरेर बिहे गरेर ल्याएँ, अहिले चाहिँ श्रीमतीको यस्तो रहेछ भनेर त्यो केटाले भनेको छ भन्दाखेरि होइन, ऊ आफैले राजी खुसी बिहे गरेको छ। अनि तर बच्चा होइन नि त यो होइन, अब 4-5 वर्षको 2-4 वर्षको बच्चा त होइन नि, जबरजस्ती चक्लेट दिन्छु बिहे गर, अब उ गर्छु बिहे गर भन्ने, त्यो सिङ्गापुरमा भएको लाहुरे जस्तो भएर होइन, त्यो बच्चा त होइन नि त्यसरी जबरजस्ती बिहे गराइदिन। त्यही पनि त्यो केटाले स्वयं भनेको छ मैले मन पराएर बिहे गरेको हुँ भनेको छ। भनेपछि यो कुरा चाहिँ झुटो जस्तो लाग्छ मलाई चाहिँ।
जब एउटा कारण जस्तै केटाले चाहिँ केटीलाई मार्नै पर्ने कारण के हुनसक्छ एक नम्बरमा?
हजुर हेर्नुहोस्, एक नम्बरमा चाहिँ के रहेछ भन्दा उसको परिवारले त्यो केटीसँग बिहे नगर भन्ने बारम्बार टर्चर दिने रहेछ होइन, एउटा कारण। अर्को कारण केटाको पनि सिङ्गापुरमा गयो, उसको न केटीको खानदान अलिक गरिब थियो, अलि हुने खाने थिएनन् होइन, घर पक्षले रुचाउँदै रुचाएनन् होइन, अनि सिङ्गापुर गयो न त्यो केटाको अर्कै केटीसँग चाहिँ अफियर चल्यो, अनि हेर त्यो केटीलाई चाहिँ डिभोर्स दिन बाध्य बनाइएर होइन, अनि हेर त्यो अर्को बिहे गर्ने साजिस थियो होइन, विभिन्न थरी हुनसक्छ क्या। अनि केटाले शङ्का गर्नु, विभिन्न टर्चर दिनु, उसको फोटो फेसबुकबाट हटाउनु, बिहे भएको 3 महिना भएको छ त्यो चरित्र हत्या गर्नु अलिकति लाज शरम हुँदैन, विभिन्न थरी हुनसक्छ क्या। केटाको चाहिँ अन्तर्नियत भएको कारणले गर्दा नि यहाँ केटीलाई टर्चर दिएर विभिन्न थरी गरेर मर्न बाध्य बनाइएको पनि त हुनसक्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
जस्तै भनेपछि यो सबै वृत्तान्त सुन्दाखेरि केटीको हत्या भए पनि आत्महत्या भए पनि केटा पक्ष घर परिवारकै दोष हो।
हजुर हजुर, किन भन्दा हत्या भएको रहेछ भने त स्वत दोष हुन्छ, किनभने पोस्टमार्टम रिपोर्ट त आउनै बाँकी छ होइन। अब पोस्टमार्टम रिपोर्टले के भन्छ, उसले आफैले आत्महत्या गरेकी रहेछ भने पनि यहाँ मर्न बाध्य बनाइएको छ। श्रीमानको कुरा हेर्दाखेरि, म्यासेन्जरको होइन सबै एभिडेन्स हेर्दाखेरि, श्रीमानले आफैले बोलेको हेर्दाखेरि होइन, उसले श्रीमतीको क्यारेक्टरमा, मरिसकेको श्रीमतीको त क्यारेक्टरमा अहिले औँला उठाएको छ भने त्यति बेला श्रीमतीलाई कति टर्चर दिन्थ्यो होला घर परिवारले, एक त मन नपराउने बुहारी होइन, त्यसलाई कति टर्चर भएको थियो होला। ऊ हुनसक्छ ऊ आर्थिक अवस्थाले कमजोर थियो होला, के थियो होला त्यो थाहा छैन होइन, तर उसलाई एकदमै टर्चर भएको थियो क्या। त्यहाँ सबैको कुरा सुन्दा त्यो घर पक्षले उसको क्यारेक्टरमाथि बारम्बार एउटा होइन तिनवटा केटा विभिन्न थरी भनेर औँला उठाइरहँदाखेरि यहाँ चाहिँ केटीलाई चाहिँ धेरै धेरै नै टर्चर दिएर मर्न बाध्य बनाइएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
जस्तै नेपालमा हरेक दिन हत्या, घरेलु हिंसामा परेर धेरैको हत्या भइरहेछ। खास नेपालमा धरानमा मात्रै नभएर देशका विभिन्न कुनामा धेरै चेलीबेटीको हत्या भइरहेछ।
हजुर
खास यसमा चाहिँ तपाईँ कसको चाहिँ गल्ती देख्नुहुन्छ बढी, यो हत्या बढी दिनकै हत्या हुनुमा चाहिँ?
हजुर, सबैभन्दा बढी कारण चाहिँ के देख्छु भन्दा मानसिक क्या, मान्छेको मानसिकता क्या, मान्छेको अहिले हाम्रो शताब्दी चेन्ज भयो, 21औँ शताब्दीमा छौँ, तर मान्छेको मानसिकता क्या अहिले पनि चेन्ज भएको छैन। विभिन्न धेरै महिलाहरू दाइजोको नाममा अहिले पनि जल्ने गर्छन् होइन, विशेष गरी तराई क्षेत्रमा होइन। भनिन्छ अहिले दाइजो प्रथा हुँदैन विभिन्न थरी भनिरहँदा घरेलु हिंसामा धेरै नारीहरू त्यो दाइजोको कारणले पनि पर्ने गर्छन्। धेरै नारीलाई जलाइन्छ, मर्न बाध्य बनाइन्छ या मारिन्छ। उसको फ्यामिली के हेरिन्छ भन्दाखेरि माइतीपत्रीको स्ट्याटस कस्तो छ र दाइजो चाहिँ कति पठाउँछन्। पहिला थियो होला होइन खड्कौला गाग्री साग्री विभिन्न थरी हुन्थ्यो, अहिले चेन्ज भएर वासिङ मेसिन, फ्रिज जस्ता आधुनिक ऊहरू चाहिँ आएको छ, नभए जिन्सी पैसा माग्छन्, दाइजो हुँदैन भन्छन्, तर पैसा त दिनु पर्यो नि, पैसा माग्छन् सिधै, या त जे अब ऊ नल्याउनुहोस् पैसा भनेर पैसा सुद्धा माग्छन् भनेपछि यहाँ त्यो दाइजो हटेको छैन क्या, त्यो प्रथा अझै पनि कायम छ। 21 शताब्दी चेन्ज भएको हो, दिने सिस्टमहरू चेन्ज भएको हो होइन, तर यो प्रथाहरू हटेकै छैन। नारीहरूलाई घरेलु हिंसामा धेरै पर्छन्, पहिला पनि पर्थ्यो र अहिले पनि पर्छन्। भनौँ कतिपय पुरुषहरू परेका छन्, तर धेरै चाहिँ दुर्गम विकट या न होइन सक्षम शिक्षित भएको ठाउँमा पनि नारीहरू चाहिँ घरेलु हिंसामा परेकै छन् जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्त्यमा जस्तै यस्ता घरेलु हिंसा बढिरहँदाखेरि घरेलु हिंसालाई जस्तै महिलाको हत्या हिंसालाई अन्त्य गर्नको लागि सबभन्दा ठुलो भूमिका कसको रहन्छ र कसरी चाहिँ यसलाई निर्मूल पार्न सकिन्छ?
हजुर, हेर्नुहोस्, अब यो महिला हिंसा कसरी निर्मूल हुन्छ भन्दाखेरि यहाँ विभिन्न सङ्घ संस्थाहरू उठे छन् होइन, महिला सम्बन्धी सङ्घ संस्थाहरू छन्, घरेलु हिंसामा परेका नारीहरूको उत्थान भन्छन्, विभिन्न थरी भन्छन्। तर यहाँ चाहिँ पहिला सुरुमा चाहिँ कानुन बलियो हुनु पऱ्यो क्या। दाइजो प्रथा हटाउने भनेको छ तर हटेको छैन नि त, त्यो प्रथालाई कम्प्लिटली हटाउनु पर्यो होइन, राज्यबाट नै यस्तो व्यवस्थाहरू हुनु पर्यो क्या। पहिला दाइजो प्रथा हटाउने भनेका छन् तर जिन्सी चल्छ, पैसा चल्छ, पैसा मजाले दिन पाउँछन् भनेपछि होइन, उनीहरूले त पैसा लिने भयो नि, त्यो बराबरको पैसा लिने भयो। यो प्रथा नै हटेको छैन क्या, केही प्रथाहरू हटेका छैन। नेपालको कानुन चाहिँ बलियो हुनु पर्यो जस्तो लाग्छ क्या सबैभन्दा पहिला चाहिँ मलाई। अनि मान्छेको मानसिकता पनि चेन्ज हुनु पर्यो होइन, लेडिजप्रति गर्ने व्यवहार पहिला पनि त्यस्तै थियो, अहिले काहीँ काहीँ छैन, तर धेरै ठाउँमा महिलाहरू घरेलु हिंसामा परेकै छन् क्या अहिले पनि, त्यही पैसाको कारणले या नारीलाई होइन हुन्छ नि। अब महिला भनेको त एउटा बिहे गरेर गएपछि त्यो घरमा सम्पूर्ण आफ्नो थरदेखि लिएर सबै कुरा चेन्ज गरेर उनीहरूलाई नै बाबुआमा उनीहरू नै आफ्नो सबै ठानेर गएपछि त्यसलाई छोरी जस्तो व्यवहार चाहिँ अझै पनि किन गर्न नसकेको क्या। पहिलाको सासु बुहारी भन्थ्यो नि, अहिले पनि त्यस्तै छ क्या, तर त्यो चेन्ज किन नभएको क्या। पराई घर भनेर त्यत्तिकै भनिएको होइन नि त, पराई घरमा पराई नै व्यवहार हुन्छ क्या। त्यो बुहारीलाई आफ्नो छोरी जस्तो व्यवहार अझै पनि गर्दैनन् क्या, बुहारीलाई पनि छोरी जस्तो व्यवहार गर्यो भने चाहिँ यो हत्या हिंसा सबै घट्छ जस्तो लाग्छ मलाई।
हुन्छ, तपाईँलाई समय, संवाद र प्रतिक्रियाको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।